हरे कृष्ण, हजुरहरूलाई स्वागत छ। भागवत गीता श्लोक बुधबार एउटा श्लोक हप्ताको एउटा नेपालीमा बुधबार र हप्ताको एउटा श्लोक भागवत गीताबाट इङ्ग्लिसमा आइतबार जोडिनु होला सबैजना। अनि हामीहरूले अहिलेसम्म चाहिँ च्याप्टर 1, 2, 3 गरेर च्याप्टर 4मा छौँ। सिलेक्टेड श्लोका हो। एक वर्षमा 52वटा श्लोका सिक्ने टार्गेट हो। अनि आज हामीले भागवत गीताको श्लोकमा चाहिँ अलिकति एउटा भागवतमको श्लोक पनि अलिकति मिक्स गर्छौँ र अलिकति अगाडि गएर त्यहाँबाट पनि रेफरेन्स लिन्छौँ र बाँकी रहेको समय चाहिँ हामीहरूले सुरुबाटै 1.1देखि नै रिभिजन गर्छौँ। जति रिभाइज गर्यो त्यति हामीहरूले चाहिँ पछि हामीलाई चाहिँदाखेरि चाहिँ टक्क आफूलाई चाहिँ सम्झिन सजिलो हुन्छ। Without delay, 4.11, Hare Krishna, Bhagavad Gita shloka 4.11। ये यथा मां प्रपद्यन्ते तांस्तथैव भजाम्यहम्। मम वर्त्मानुवर्तन्ते मनुष्या पार्थ सर्वशः। ये यथा मां प्रपद्यन्ते तांस्तथैव भजाम्यहम्। मम वर्त्मानुवर्तन्ते मनुष्या पार्थ सर्वशः। ये यथा मां प्रपद्यन्ते तांस्तथैव भजाम्यहम्। मम वर्त्मानुवर्तन्ते मनुष्य पार्थ सर्वशः। यसको छोटकरीमा मिनिङ चाहिँ ये यथा माम, जसले जसरी मलाई, ये जसले, यथा माम जसरी, यथा माम मलाई, जसले जसरी मलाई, ये यथा माम प्रपद्यन्ते शरणमा पर्छन्, प्रपद्यन्ते शरण, सरेन्डर, शरणमा पर्छन्। जो जसरी भए पनि मेरो शरणमा पर्छन्, जुन तरिकाले भए पनि मेरो जो शरणमा पर्छन्, तांस्तथैव भजामि अहम, तांस्तथैव भजामि अहम, मैले त्यस्तै गरेर अनि त्यसै गरेर रिवार्ड पनि दिन्छु अथवा शरणमा पर्नेहरूलाई मैले चाहिँ प्रोटेक्सन अथवा उद्धार अथवा भलो जे होइन, जो शरणमा आएपछि त उनीहरूलाई दिनु पर्यो नि, आश्रय दिनु पर्यो, त्यही अनुसारको दिन्छु। मम वर्त्मानुवर्तन्ते, मम मेरो, वर्तमान, वर्तम भनेको बाटो हो। म वर्तम, वर्तम, वर्तमा, वर्तमा भनेको बाटो। म वर्तमानु वर्त अनुवर्तन्ते, अनुवर्तन्ते भनेको चाहिँ फलो गर्नु हो। जसले चाहिँ मेरो बाटो चाहिँ समाउँछन्, मम वर्तमानुवर्तन्ते मनुष्य पार्थ सर्वस्व, मनुष्य पार्थ, पार्थ भनेको अर्जुनलाई र सर्वस्व भनेको सबै तरिकाले चाहिँ आखिरी जे जे गरे पनि अन्तिममा चाहिँ मेरै बाटोमा आउँछन्, मसँगै आउँछन् भनेको तिन चारवटा मिनिङ छन्। अलिकति बुझ्न गाह्रो छ। हामीले जे गरे पनि आखिरी कृष्णमै त जाने रहेछ नि होइन भनेर आफ्नो आफ्नो तरिकाले चाहिँ गर्नु भन्न खोजेको होइन। मान्छेहरू नम्बर वान मिनिङ चाहिँ अब सबैजनाले कृष्णलाई नै खोजिराखेका हुन्छन्, एकदम डिप मिनिङ छ। मान्छे चाहिँ कृष्ण कन्सियसमा कृष्णलाई नपाउन जरिसम्म र कृष्णलाई नबुझन्जेलसम्म चाहिँ कहिले पनि सन्तुष्ट हुँदैन। ऊ चाहिँ छटपटी राखेको हुन्छ, खोजिराखेको हुन्छ, यता ज्ञान छ कि यता छ कि, यो गुरुमा पाइन्छ कि उहाँ गुरुमा पाइन्छ कि, यहाँ मन्दिरमा छ कि, भित्र भगवान् भित्रै हुनुहुन्छ कि भनेर चाहिँ सबै छटपटै राखेको हुन्छ। तर आखिर भगवान् चाहिँ मलाई नपाउन्जेलसम्म, कृष्णको बाटोमा नहिँडन्जेलसम्म चाहिँ मान्छे चाहिँ सन्तुष्ट हुँदैन। अरू मिनिङहरू हामीले रिसाइटेसन पछि गरौँला, एकैचोटि अलिकति लामो हुन्छ। निता माताजी, हजुरले नै सुरु गर्नुहोस् रिसाइटेसन। दुईचोटि तिनचोटि गर्नु, हामी थोरैजना छौँ, तिनचोटि राम्रोसँग भन्नुहोस्। मैले
ये यथा मां प्रपद्यन्ते तांस्तथैव भजाम्यहम्। मम वर्त्मानुवर्तन्ते मनुष्याः पार्थ सर्वशः। ये यथा मां प्रपद्यन्ते तांस्तथैव भजाम्यहम्। मम वर्त्मानुवर्तन्ते मनुष्याः पार्थ सर्वशः। ये यथा मां प्रपद्यन्ते तांस्तथैव भजाम्यहम्। मम वर्त्मानुवर्तन्ते मनुष्य पार्थ सर्वशः।
हजुर, एकदम नाइस, एकदम राम्रोसँग गर्नुभयो सबै, एकदम क्लियर छ प्रोनाउन्सिएसन, एकदम शुद्ध। विमल प्रभु हजुरले।
हरे कृष्ण। ये यथा मां प्रपद्यन्ते तांस्तथैव भजाम्यहम्। मम वर्त्मानुवर्तन्ते मनुष्याः पार्थ सर्वशः। ये यथा मां प्रपद्यन्ते तांस्तथैव भजाम्यहम्। मम वर्त्मानुवर्तन्ते मनुष्याः पार्थ सर्वशः। ये यथा मां प्रपद्यन्ते तांस्तथैव भजाम्यहम्। मम वर्त्मानुवर्तन्ते मनुष्याः पार्थ सर्वशः।
हजुर, thank you Prabhu. Sita Mataji.
ये यथा मां प्रपद्यन्ते तांस्तथैव भजाम्यहम्। मम वर्त्मानुवर्तन्ते मनुष्या पार्थ सर्वशः। ये यथा मां प्रपद्यन्ते तांस्तथैव भजाम्यहम्। मम वर्त्मानुवर्तन्ते मनुष्या पार्थ सर्वशः। य यथा मां प्रपद्यन्ते तांस्तथैव भजाम्यहम्। मम वर्त्मानुवर्तन्ते मनुष्या पार्थ सर्वशः। Hare Krishna.
Thank you so nice, very nice. Hari Hari Prabhu हजुरको पालो।
ये यथा मां प्रपद्यन्ते तांस्तथैव भजाम्यहम्। मम वर्त्मानुवर्तन्ते मनुष्या पार्थ सर्वशः। ये यथा मां प्रपद्यन्ते तांस्तथैव भजाम्यहम्। मम वर्त्मानुवर्तन्ते मनुष्या पार्थ सर्वशः। ये यथा मां प्रपद्यन्ते तांस्तथैव भजाम्यहम्। मम वर्त्मानुवर्तन्ते मनुष्या पार्थ सर्वशः।
हजुर हजुर, thank you. अनि अब चाहिँ हामीहरूले अर्को श्लोकबाट अब अर्को सेकेन्ड मिनिङ चाहिँ हामीले खोज्छौँ। यसमा चाहिँ अलिकति अर्को सेकेन्ड एक्सप्लेनेसन चाहिँ श्रीमद् भागवतमको खोल्नु होला पहिला 1.2.11, अलिकति तत्त्वको कुरा छ। 1.2.11 श्रीमद् भागवतम। वदन्ति तत्तत्त्वविदस्तत्त्वम् अज्ञानम् अद्वयं ब्रह्मेति परमात्मेति भगवान् इति शब्दते। वदन्ति तत्तत्त्वविदस्तत्त्वम् अज्ञानम् अद्वयं ब्रह्मेति परमात्मेति भगवान् इति शब्दते। श्लोका चाहिँ एकदम ब्युटिफुल श्लोका, भेरी नाइस। श्रीमद् भागवतमका श्लोकहरू अझै अझै मिठास छन्। वदन्ति तत् तत्त्वविदस्, वदन्ति भनेको चाहिँ बुझ्छन्, देशे कसै भन्छन्, बुझ्छन्। तत्त्वविदस् होइन, तत्त्व चाहिँ के हो त तत्त्व भन्दाखेरि चाहिँ वदन्ति तत् तत्त्वविदस् तत्त्वम, थुप्रै तत्त्व छन्। वदन्ति तत् तत्त्वको कुरा भएको छ। वदन्ति तत् तत्त्वविदस् तत्त्वम यज्ञानम अद्वयम, द्वैत अद्वैत भन्ने फिलोसफी छ। यो ज्ञान चाहिँ तत्त्वको ज्ञान होइन, एउटा चाहिँ म अद्वयम भनेको नन डुअल हो, एउटै हो भन्न। त्यही अहिकै हामीले जसरी जो वा जहाँबाट मलाई भजे पनि ममा आखिरी आउने ममै हो, बाटो चाहिँ ममै सकिन्छ बाटो भनेर भन्नुभएको थियो। त्यो चाहिँ लगभग सिमिलर मिनिङ छ फर्स्ट लाइनको। अनि अर्को चाहिँ ब्रह्मेति, तिनवटा कुराले चाहिँ भगवान्लाई कसरी बुझ्न सकिन्छ, कसरी रियलाइज गर्न सकिन्छ भन्दा ब्रह्मेति परमात्मेति अनि भगवान इति शब्दते। शब्दते भनेको भनिन्छ, बुझिन्छ। तिनवटा तरिकाले ब्रह्मेति परमात्मेति र भगवान इति, इति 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 छ। ब्रह्मा इति ब्रह्मन भनिन्छ नि, ब्रह्मन रियलाइजेसन भनिन्छ।
ब्रह्मन भनेर चाहिँ। अनि परमात्मा भने परमात्मा चाहिँ यो परमात्मा भनेको परमात्माबाट सुरु गरौँ, भित्रै हुनुहुन्छ भगवान्, आत्मामा हुनुहुन्छ होइन, बाहिर भगवान् नखोज्नु भन्ने होइन, कहाँ खोज्छौ होइन। लक्ष्मीप्रसाद के अरे उसको के अरे उसको देवकोटाको होइन गीत, मन्दिरमा जान्छौ यात्री होइन, कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने है गीत राम्रो स्वर छैन, बिर्सेँ मैले अलिअलि। अब कहाँ जान्छौ खोज्न, भगवान्लाई भित्रै खोज, भित्रै। ध्यानीहरूले चाहिँ होइन ध्यान योगाबाट ध्यान गर्नु, भित्रै हुनुहुन्छ भगवान् भन्ने चाहिँ यो के एटेम्प्ट हो भने सबले ध्यानै खोज्नु, ध्यानै गर्नु, भित्रै छ आनन्द, भित्रै छ होइन, आनन्द छ भित्र, तर भगवान् पनि भित्रै हुनुहुन्छ भन्ने चाहिँ भगवान्को सानो अंश चाहिँ भगवान्को इनर्जी हो कि तिनटै इनर्जी हो। भगवान् आफै हुनुहुन्छ र भगवान् चाहिँ परमात्माको रूपमा पनि हुनुहुन्छ र भगवान् ब्रह्मनको रूपमा नै हुनुहुन्छ, तिनटै रूपमा हुनुहुन्छ। तर रियल ओरिजिनल भगवान् चाहिँ भगवानै हुनुहुन्छ। फेरि उहाँ चाहिँ भगवान् फेरि छुट्न नहुने होइन होइन। हाम्रो हिरण्यकश्यपले चाहिँ सोध्छ नि प्रहलाद महाराजलाई, तेरो भगवान् चाहिँ कहाँ छन्, यो खम्बामा छन् भन्दा चाहिँ प्रहलाद महाराजले अँ छन् भनेर उसले चाहिँ होइन हिरण्यकश्यपले ड्याम खम्बा खोज्दाखेरि नरसिंहदेव त्यहीँबाट निस्किनुहुन्छ नि होइन। भनेपछि भगवान् चाहिँ जहाँ पनि हुनुहुन्छ भने मनमा पनि हुनुहुन्छ भनेपछि फेरि कसैलाई के लाग्छ भने चाहिँ इनकरेक्ट अन्डरस्ट्यान्डिङ के हुन्छ भने नबुझ्नेहरूले चाहिँ भगवान् भित्रै हुनुहुन्छ, म त मन्दिर त जानै पर्दैन, बेकुफहरू बेकार टाइम वेस्ट गरेर खान् मन्दिर। आखिर भगवान् जहाँ पनि हुनुहुन्छ भने त भगवान् भित्र हुनुहुन्छ भने त बाहिर पनि त हुनुहुन्छ, भगवान् मन्दिरमा पनि त हुनुहुन्छ नि त होइन। कि चाहिँ कहीँ पनि हुनुहुन्न भनेर एक्सेप्ट गर्नु पर्यो। जहाँ पनि हुनुहुन्छ भनेपछि त जहाँ पनि हुनुहुन्छ, रामको मन्दिरमा पनि राम भगवान् त्यहीँ हुनुहुन्छ होइन, कृष्णको मन्दिरमा गयो भने त्यहीँ हुनुहुन्छ, शिवजीको मन्दिरमा गयो भने हुनुहुन्छ, तर डिफ्रेन्ट डिफ्रेन्ट फर्म इनर्जी चाहिँ यो चाहिँ ऊर्जा चाहिँ फरक फरक तरिकाको चाहिँ ऊर्जामा त्यहाँ चाहिँ प्रकट भइराख्नु भएको हुन्छ। तर कुन चाहिँ ऊर्जालाई हामीहरूले समाउने भन्दाखेरि भगवानको भगवान इति शब्दते। अर्को चाहिँ अब परमात्मा बुझ्यौँ, ब्रह्मेति भनेको ब्रह्मन रियलाइजेसन भनेको चाहिँ ब्रह्मन हुनुहुन्छ। यो सब ब्रह्माण्ड चाहिँ यो गएर हामीहरू चाहिँ ब्रह्माण्डमा सुनिन्छ नि, एउटा ज्योति हुन्छ, ब्रह्म ज्योति हुन्छ, त्यहाँ चाहिँ उज्यालो हुन्छ अथवा एउटा चाहिँ लाइट, एउटा सानो एउटा बिन्दु हुन्छ, त्यहाँ गएर हामी चाहिँ मर्ज हुने हो, त्यहीँ गएर हामी चाहिँ विलय हुने हो भनेर होइन। त्यो पनि करेक्ट अन्डरस्ट्यान्डिङ नै हो। ब्रह्मन भनेको पनि भगवान्को यस कसरी बुझ्न सकिन्छ भने भगवान् चाहिँ सूर्य हुनुहुन्छ भने चाहिँ त्यो जुन प्रकाश छ, उज्यालो छ नि आकाशमा चाहिँ ठ्याक्क सूर्योदय हुने बेलामा उज्यालो आउँछ नि, त्यसलाई चाहिँ हामीहरूले ब्रह्मन भनेर त्यसलाई चाहिँ बुझ्न सक्छौँ। र त्यहाँ गएर पनि त्यो बुझे त्यही उहाँलाई नै भगवान् हो, हामी त्यही हो भने पनि बुझे पनि हुन्छ, त्यसमा आनन्द छैन कि। अब भगवान् भित्रै हुनुहुन्छ भनेपछि इन्टरेक्सन केही नै छैन। अब भगवान् भित्रै ल हुनुहुन्छ अरे भन्यो, सकियो। ब्रह्मणमा गएर एउटा सानो दिव्य ज्योतिमा गएर विलिन हुने, त्यहाँ के हुन्छ र भगवान्सँग? भगवान् चाहिँ आफै 400 रूपमा भगवान् कृष्ण आफै हुनुहुन्छ भनेपछि बल्ल रिलेसनसिप बिल्ड गर्न मिल्छ, भगवान्को सेवा गर्न मिल्छ, भगवान्लाई चाहिँ हेर्न मिल्छ, उहाँका चाहिँ लीलाहरू। किन भगवान् निर्गुण हुनुहुन्छ भनेपछि त सकिहाल्यो, त्यहाँ केही गर्ने कामै हुँदैन के। भगवान्को लीलाहरू, भगवान् पर्सन हुनुहुन्छ, हामी जस्तै मान्छे हुनुहुन्छ भने पो ओहो भगवान् आउनुभएछ, 5000 वर्ष आउनुभएछ होइन, वृन्दावनमा आएर मथुरामा, द्वारकामा, हस्तिनापुरमा यस्तो लीलाहरू गर्नुभएछ भने पो बल्ल भगवान्सँग रिलेसनसिप, उहाँका नाम रूप गुण लीलाहरू पढ्ने आनन्द आउँछ कि बल्ल, त्यसमा आनन्द छ भनेर तिनवटा चाहिँ रियलाइजेसन, ब्रह्मन रियलाइजेसन, परमात्मा रियलाइजेसन र अनि भगवान रियलाइजेसन भनेर तिनवटा तरिकाले चाहिँ भनिएको छ। तर जुन तरिकाले पनि बुझे पनि आखिरी भगवान्लाई नै खोज्ने हो भने इभेन्चुअल्ली चाहिँ खोज्दै खोज्दै जाँदाखेरि कृष्णलाई नै भेटिन्छ। कृष्णलाई नभेटन्जेलसम्म चाहिँ आनन्द आउँदैन, बुझिँदा पनि बुझिँदैन। सब वेदहरूको चाहिँ शास्त्र पनि भगवान् को हुनुहुन्छ भनेर चिन्ने नै हो। अब अर्को श्लोकमा जाउँ, छोटो छोटोमा गरौँ, फेरि त्यसपछि अरू हाम्रो रिभिजन पनि गर्नु छ। 7.16 अलिकति सजिलो छ बुझ्न, खोल्नु होला भागवत गीता 7.16। चतुर्विधा भजन्ते मां जना सुकीर्तिनो अर्जुन, आर्तो जिज्ञासुरर्थार्थी ज्ञानी च भरतर्षभ। चतुर्विधा भजन्ते मां जना सुकीर्तिनो अर्जुन, आर्तो जिज्ञासुरर्थार्थी ज्ञानी च भरतर्षभ। भनेको चतुर्विधा भजन्ते मां भनेको चार थरीकाले, चार थरीका मान्छेहरूले मेरो चाहिँ शरणमा पर्छन्।
भजन्ते, फेरि भजन्ते आयो। चतुर्विधा, चार थरीका मान्छे मेरो शरणमा पर्छन्। को को त भन्दा जना सुकृतिनो, ए अलि ज्ञानी मान्छेहरू, राम्रा खाले मान्छेहरू। अब नगर्ने त नजान्ने त आउँदै आउँदैनन् है, तिनीहरू छुट्टै क्लासमा भए। जुन ज्ञानी छन्, जुन बुद्धिमान छन्, सुकृतिनो भनेको राम्रा खाले मान्छेहरू छन्। हे अर्जुन, यस्ता चार थरीका मान्छेहरू मेरो शरणमा आउँछन्। आर्तो, दुखीहरू, पीडितहरू, मलाई यो रोगको, कसैलाई रोगको पीडा छ, कसैलाई होइन गरिबीको पीडा छ, कसैलाई चाहिँ ओल्ड एजको पीडा छ, कसैलाई छोरछोरीले दुःख दिएका छन्, कसैलाई मेन्टल हेल्थ प्रब्लम, कसैलाई फिजिकल हेल्थ प्रब्लम, कसैलाई के समस्या, कसैलाई के समस्या, यस्ताहरू आर्तो, यस्ता टाइपका मान्छेहरू पनि मकामा शरणमा पर्छन्। र जिज्ञासु, कसैलाई चाहिँ के रहेछ भगवद् गीतामा, यसो जिज्ञासु, के यसो इन्क्विजिटिभ, बुझाउन के रहेछ, यसो जाउँ, यसो सुनौँ न, सुनेर के बिग्रियो र भन्ने खालका जिज्ञासु। अनि अर्थी, जिज्ञासु र अर्थी, अर्थी जिज्ञासु र अर्थी भनेर एउटैमा छ। अर्थी भनेको चाहिँ यसो भगवान्लाई यसो होइन पाइन्छ नि, केही धन सम्पत्ति आउँछ होइन, भगवान्को कथा सुने पनि, मन्दिर गए पनि राम्रो हुन्छ, एकदम फाइनेन्सियली चाहिँ एकदम राम्रो हुन्छ भनेर आउँछन्। र ज्ञानी अरू चाहिँ चार, फोर्थ क्याटेगोरी चाहिँ होइन, मलाई त ज्ञान नै बुझ्नु छ, भगवान् को हुनुहुन्छ, म को हो, प्रकृति के हो होइन, मेरो चाहिँ यो काल के हो, टाइम समय के हो होइन, कर्म के हो, र यो मेरो रिलेसनसिप के हो भगवान्सँग भनेर चाहिँ ज्ञानी चाहिँ एकदम खोजमा, ज्ञानको खोजमा लाग्ने छन्। यस्ता चार थरीका मान्छे आउँछन्। तर जसरी आए पनि मैले चाहिँ उनीहरूलाई त्यही अनुसार नै रिवार्ड दिन्छु भन्नाले कोही कोही चाहिँ अब पैसाको लागि आयो भने पनि आउँछन्, केही भएन, तर एटलिस्ट आउन त आयो नि। पछि चाहिँ के हुन्छ भने यस्तो आइसकेपछि अनि उनीहरूले चाहिँ भगवान् कुनै भक्तहरूसँग, भगवान्को भक्तसँग चाहिँ कुनै भेट हुन्छ, अनि उनीहरू पनि ट्रान्सफर्मेसन हुन्छन्। र भगवान् पहिला सुरुमा पैसाको लागि आए पनि प्रहलाद महाराजले पनि के अरे होइन, प्रहलाद महाराज होइन, हाम्रो ध्रुव महाराज कथा सुन्नुभएको छ होला नि, सुनीति सुरुचि दुईजना चाहिँ सौतिनी आमाहरू हुनुहुन्थ्यो होइन। अनि त्यसपछि ध्रुव महाराज चाहिँ गएर चाहिँ राजाको काखमा बस्दाखेरि चाहिँ हटाइदिनु भयो सौतिनी आमाले चाहिँ, मेरो काखमा जन्म लिएको भए मात्रै यहाँ बस्नु पाउँछस् भनेर चाहिँ हटाइदिनु भयो। त्यसपछि चाहिँ मैले चाहिँ मेरो म उहाँले चाहिँ पैसाको लागि मैले चाहिँ मेरो हजुरबुवाको भन्दा ठुलो साम्राज्य पाउँछु भनेर चाहिँ ध्यान गर्न चाहिँ सानै 5 वर्षको उमेरमा होइन जङ्गलमा जानुभयो। नारद मुनिले पनि उहाँलाई ज्ञान दिनुभयो। पछि चाहिँ भगवान् आएर दर्शन दिएपछि उहाँले होइन यो साम्राज्य चाहिँदैन मलाई, हजुरको मात्रै शरण दिए हुन्छ भनेर उहाँले चाहिँ रियलाइज गर्नुभयो। त्यस्तो हुन्छ मान्छेले चाहिँ कुनै जुन दुःख गरेर गए पनि मान्छेले चाहिँ बुझ्दै बुझ्दै कथा सुन्दै गएपछि भक्तहरूको सङ्गतमा आएपछि को हुनुहुन्छ भगवान् भनेर बुझेपछि इभेन्चुअल्ली चाहिँ अन्तिममा चाहिँ कहाँ पुग्छन् भन्दा मेरै शरणमा आउँछन्। त्यही भएर जुन तरिकाले आए पनि मेरै शरणमा आउँछन् भनेको चाहिँ मिनिङ त्यही हो है। अलिकति कन्फ्युजिङ पनि छ, अलिकति ब्रोड पनि छ, त्यही भएर मैले अलिकति कभर गरेँ। आज श्लोकहरू रिपिट गरौँ अनि त्यसपछि हामीले लास्टमा अलिकति फेरि थोरै डिस्कसनमा आउँला। सुधा माताजीले अलिकति मिस गर्नुभयो, हजुरलाई मैले यो सेयर गरिदिएँ कि गर्दिनँ? हाम्रो श्लोकहरूको वर्ड डकुमेन्ट पाउनुभएको थियो?
मैले सायद पाएको छु होला, तर प्रिभियस क्लासहरूको के पढियो भनेर रिभिजन त मैले गरेको छैन।
ए हो, त्यो चाहिँ
मैले मैले जहाँदेखि स्टार्ट गरेँ त्यसलाई चाहिँ बरु कहिले काहीँ यसो गो ब्याक गरेर रिसाइट गर्ने गर्छु। म त्यसमा चाहिँ अलिकति कम्फर्टेबल छु, तर प्रिभियसहरू त मैले राम्रोसँग हेरेको
ए ओके। ए हुन्छ, सुरुबाटै गरौँ त, हजुरलाई अलिकति थोरै टेस्ट हुन्छ। अनि त्यसपछि यो डकुमेन्ट मैले सेयर फेरि गरिदिउँला आज, अनि त्यसबाट चाहिँ यसो फुर्सदको बेलामा अलिअलि थोरै थोरै भए पनि यसो गर्नुहोला। के अरे, मैले पनि खोल्छु। 1.1बाट सुरु गर्छौँ हामीले।
त्यो कहाँ होला त? मसँग छ होला त वर्ड डकुमेन्ट?
मैले सेयर गरिदिउँ।
हस्, गरिदिनु।
मैले सेयर गरिदिन्छु, हजुरलाई ह्यान्डी हुन्छ।
ए, मैले पाएँ जस्तो छ।
पाउनुभयो?
धृतराष्ट्र उवाचदेखि हुन्छ?
हजुर, सुरुबाटै
1.1 देखि मैले पाएँ।
धृतराष्ट्र उवाचबाटै।
छ, हजुर, हस्।
मेरो स्क्रिन चाहिँ फुल स्क्रिनमा गयो, यसलाई कम गराउने कसरी? IT ठिक छ, त्यतिकै त्यतिकै गरौँ। मेरो त्यो स्क्रिन नै हरायो। फुल
सेभ गर्नुभयो भने होला।
नै, मसँग छ। ठिक छ, उ गरौँ ल। मैले मोस्टली आउँछ, अनि कहिलेकाहीँ यसो अड्क्यो भने हजुरहरूले भन्नु होला। धर्म के अरे, 1.1 मैले सुरु, 1.1 र 2.7 मैले सुरु गर्छु, अनि 2.12बाट त्यहाँबाट सुरु गरौँ हामीले। धृतराष्ट्र उवाच, 1.1, भगवद् गीता 1.1। धृतराष्ट्र उवाच, धर्मक्षेत्रे कुरुक्षेत्रे समवेता युयुत्सव मामका पाण्डवाश्चैव किम कुर्वत सञ्जय। भनेको धर्मको क्षेत्रमा र कुरुक्षेत्रमा, धर्मको क्षेत्रमा कुरुक्षेत्र भन्ने ठाउँमा जम्मा भए युयुत्सव, मामका पाण्डवाश्चैव, मेरा छोरा र पाण्डवका छोराले के गर्दैछन् सञ्जय भनेर चाहिँ धृतराष्ट्रले चाहिँ भन्नुभएको थियो। र छोटो मिनिङ चाहिँ जतिसुकै ठुलो राजा भए पनि स्ट्रेसले चाहिँ छोड्दैन। जो मान्छे मेटेरियल वर्ल्डमा चाहिँ बाँच्छ, होइन, अधर्मको बाटोमा हिँड्छ, उनीहरूलाई चाहिँ अब राजा थिए, एकदम पावरफुल राजा, त्यही पनि एकदम दुःख दुःख थियो, वरि थियो एकदम। अनि अर्को मिनिङ चाहिँ धर्मक्षेत्रे कुरुक्षेत्रे समवेता युयुत्सव मामका पाण्डवास, मेरा र अर्काको है, मेरो र अरूको, यो जसले डिस्क्रिमिनेसन गर्छ, सबैलाई बराबर चाहिँ हेर्दैन, तिनीहरूलाई पनि सुख शान्ति हुँदैन। मामका पाण्डवाश्च किम कुर्वत सञ्जय है। यो धर्मक्षेत्र कुरुक्षेत्र, धर्मको क्षेत्रमा जहिले पनि धर्मको क्षेत्रमा हिँड्नेलाई चाहिँ प्रब्लम हुँदैन, हेल्प पनि हुन्छ, किनभने धर्मको क्षेत्रले चाहिँ अलरेडी उनीहरूले अर्जुनहरूले जित्ने, पाण्डवहरूले जित्ने चाहिँ अलरेडी अलमोस्ट डिसाइडेड थियो पहिले, किनभने त्यो ठाउँ नै त्यस्तै थियो। साइन्स अफ भिक्ट्री भनेर 10वटा साइन्स अफ भिक्ट्री छन्, कुनै दिन मिल्यो भने हेरौँला। विमल प्रभु, हजुरले भन्नुहोला नम्बर 2.7, कार्पण्य दोषो।
हरे कृष्ण। कार्पण्यदोषोपहत स्वभाव पृच्छामि त्वां धर्मसम्मूढचेता। यच्छ्रेयस्यान्निश्चितं ब्रूहि तन्मे शिष्यस्तेऽहं शाधि मां त्वां प्रपन्नम्। हरे कृष्ण।
हजुर, मिनिङ पनि ट्राई गर्नु होला, छोटो मिनिङ। कार्पण्य दोषो पहत स्वभाव, मैले स्टार्ट गरिदिउँला। कार्पण्य दोषो पहत स्वभाव, म दोषले चाहिँ एकदम ग्रस्त छु। कार्पण्य दोषो पहत स्वभाव, मेरो स्वभाव नै चेन्ज भइसकेको छ। मैले चाहिँ जुन फाइटिङ स्पिरिट थियो त्यो नै गइसक्यो। कार्पण्य दोषो पहत स्वभाव पृच्छामि त्वाम धर्म, पृच्छामि हजुरले चाहिँ त्वाम धर्म सम्मूढ चेता, धर्म सम्मूढ चेता, म धर्म सम्मूढमा परेको छु, के राइट हो के रङ हो त्यो पनि सबै बिर्सिसकेँ है। त्यही भएर पृच्छामि त्वाम धर्म, हजुरले चाहिँ यो चाहिँ बुझाइदिनुहोस् र भनिदिनुहोस् भनेर। अनि थर्ड, अनि त्यसपछि फोर्थ, थर्ड र फोर्थ लाइन हजुरले भन्नुहोला। यत्सर्य स्यानिश्चित।
यत्सर्य स्यानिश्चितं स्यानिश्चितं।
हजुर, यत्सर्य भनेको यत जुन चाहिँ श्रेय छ मेरो लागि, जुन चाहिँ उत्तम छ, यत्श्रेय स्या निश्चित, हजुरले निश्चित एकदम 100% चाहिँ कन्फिडेन्ट भएर भनिदिनु होला। यत्श्रेय स्या निश्चित तम ब्रूहि तन्मे, ब्रूहि तन्मे, हजुरले भनिदिनु होला। शिष्यस्तहं शाधि माम त्वं प्रपन्नम, हजुरको चाहिँ शरणमा परेँ र म हजुरको चाहिँ शिष्य पनि। यति बेलासम्म चाहिँ अर्जुनले चाहिँ ब्याकग्राउन्ड के हो भने उल्टो उल्टो कुराहरू गरिराखेको थिएँ अर्जुनले चाहिँ, म चाहिँ लड्दिनँ होइन, मैले हजुरबा हजुर योहरूलाई कजन्सहरूसँग फाइट गर्नु छ, के फाइदा भयो लडेर भनेर आफ्नो कर्तव्यबाट चाहिँ विमूढ भएर थिए होइन। तर यति बेला चाहिँ बल्ल यहाँबाट चाहिँ कहाँबाट सुरु हुन्छ ज्ञान भन्दाखेरि हामीले जो गुरुलाई चाहिँ एक्सेप्ट गर्छौँ, जसलाई चाहिँ एउटा चाहिँ समाउँछौँ, हाम्रो यो राइट नलेज हो, यो चाहिँ राइट पाथ हो र उहाँ चाहिँ मेरो गुरु मान्न योग्य हुनुहुन्छ भनेर जुन बेलादेखि सुरु गरिन्छ त्यहाँबाट मात्रै नलेजको सुरु हुन्छ, त्यहाँबाट मात्रै अलिकति ट्रान्सफर्मेसन सुरु हुन्छ भनेर यो सुरुको श्लोका हुन्। त्यसपछि बल्ल अर्जुनले त्यति बेला बोल्नु भएको थिएन, कृष्ण यति बेलासम्म बोल्नु भएकै थिएन, त्यसपछि बल्ल 2.11बाट बल्ल बोल्न सुरु गर्नुहुन्छ होइन। त्यही भएर गुरुको महत्त्वको बारेमा यो श्लोकबाट भनिन्छ। 2.12 चाहिँ निता माताजी हजुर ट्राई गर्नुहुन्छ। न त्वैवाहं जातु नासम।
न त्वैवाहं जातु नासं न त्वयि नेमे जनाधिपा न चैव न भविष्यमाः सर्वे वयमतः परम्।
हजुर। न त्वैवाहं जातु नासं न त्वं नेमे जनाधिपा न चैव न भविष्यमाः न चैव न भविष्यमाः सर्वे वयं मतः परम्। न त्वैवाहं जातु नासं न त्वं नेमे जनाधिपा न चैव न भविष्यमाः सर्वे वयं मतः परम्। कति राम्रो, एकदम मिठास भएको श्लोक छन्। न त्वैवाहं जातु नासं होइन, न त्वैवा न तिमी नभएको बेला कुनै थियो। न त्वैवाहं जातु नासं, न त्वैवाहं जातु नासं न त्वं नेमे जनाधिपा, न अधिपा भनेको राजाहरू हो, न कुनै राजाहरू, यिनी राजाहरू होइन, प्रजाहरू र म कुनै बेला पनि नभएको चाहिँ कुनै पनि बेला थिएन भनेर अर्जुनलाई चाहिँ यो दिनुहुन्छ। किन अर्जुनले चाहिँ के ठान्छन् भने त्योभन्दा अगाडि चाहिँ उनले म त साथी जस्तै थिएँ नि त, सखाको रूपमा चाहिँ ट्रिट गर्थे। र अर्जुनलाई चाहिँ के ज्ञान दिनुहुन्छ भने भगवान्ले चाहिँ अर्जुन तिमीलाई चाहिँ तिम्रो लाइफको बारेमा मात्रै थाहा छ होइन, तर मलाई चाहिँ सबै कुरा थाहा छ, हजुरको तिम्रो लाइफ र सबै प्राणीहरूको चाहिँ सबै लाइफ थाहा छ। किन भन्दाखेरि हामी अनन्त, तिमी पनि अनन्त, तिमी पनि थियौ, पहिला पनि थियौ र अहिले पनि छौ र पछि पनि हुनेछौ। न त्वैवाहं जातु नासं न त्वं नेमे जनाधिप न चैव न भविष्यमा, भविष्यमा पनि हुनेछौ होइन, अहिले पनि छौ र भविष्यमा पनि म पनि हुनेछु, तिमी पनि हुन्छौ। यिन राजाहरू पनि इटर्निटी अफ सोलको कुरा हुन्छ। किनभने त्यहाँबाट 2.13बाट हामीले सोलको ज्ञान दिनलाई यो चाहिँ ब्याकग्राउन्ड दिनुभएको थियो उहाँले चाहिँ। हामी चाहिँ यो जीव मरे पनि हामी चाहिँ इटर्नल्ली चाहिँ तिमी पनि थियौ कुनै न कुनै रूपमा, म पनि थिएँ र यिनी अरू सबै प्रजाहरू पनि थिए भनेर यसको चाहिँ ज्ञान हो। देहिनोऽस्मिन् यथा देहे चाहिँ हजुरले सुधा माताजी ट्राई गर्नुहुन्छ हेरेर, देहिनोऽस्मिन् यथा देहे राम्रो श्लोक हो।
देहिनोऽस्मिन् म अलिक मैले पढाएको छैन पहिला, त्यही भएर म अलिकति म गर्दिनँ होला, म प्रिपेयर भएर
होइन, रिपिट गर्नु होला है, होइन सिक्न त अब नसिक्नु सिक्नु, रिपिट गर्नु होला। देहिनोऽस्मिन् यथा देहे।
देहिनोऽस्मिन् यथा देहे।
कौमारं यौवनं जरा।
कौमारं यौवनं जरा।
तथा देहान्तर प्राप्तिर्।
तथा देहान्तर प्राप्तिर्।
धीरस्तत्र न मुह्यति।
धीरस्तत्र न मुह्यति।
यथा देहे ट्राई गर्नुहोस् हजुर।
देहिनोऽस्मिन् यथा देहे कौमारं यौवनं जरा तथा देहान्तरप्राप्तिर् धीरस्तत्र न मुह्यति।
न मुह्यति भनेको बिविल्डर्ड हुँदैनन् होइन, कन्फ्युज हुँदैनन्। देहिनोऽस्मिन् यथा देहे, देहिनो भनेको देही, देहीहरू हामीहरू मान्छेहरू, देहिनोऽस्मिन् यथा देही जुन देह ग्रहण गरेर आएको सोल छ, देहिनोऽस्मिन् यथा देहे कौमारम यौवनम जरा, कुमार अवस्थामा पनि त्यही सोल थियो, यौवन अवस्थामा पनि त्यही सोल, त्यसपछि वृद्ध अवस्थामा पनि त्यही सोल, जरा भनेको वृद्ध अवस्था। त्यसपछि यो सोल त ट्रान्सफर भइराखेको छ नि अलरेडी। अब वृद्ध अवस्थाबाट देह तथा देह अन्तर, देहको अन्तर भनेको एन्ड भएपछि, देह अन्त भएपछि त्यो फेरि अर्को कहीँ जानु, त्यो सोल कहाँ जानु भनेको त्यो अचम्मको कुरा होइन। तथा देहान्तर त्यो धीरस्तत्र भनेको धीर मान्छेहरू चाहिँ नमुह्यति, कन्फ्युज हुँदैन, बिविल्डर्ड हुँदैन। यो त नेचुरल प्रोसेस त रहेछ। सोल त मुभ त गरिराखेको छ नि स्टिल। हामी मरेपछि सोल अन्त जान्छ भन्ने त थाहा छ होइन, जिउबाट, तर अलरेडी छ, यहीँ छ भनेर मिनिङ हो। टाइम कति छ? धेरै छैन क्या हो। हरिप्रभु हजुरले चाहिँ 14 गर्नु होला।
मात्रा स्पर्शास्तु कौन्तेय शीतोष्ण सुख दुःखदा आगमापायिनो नित्याः तांस्तितिक्षस्व भारत।
मैले रिसाइट गर्छु अलिकति स्लोली, फेरि रिपिट गर्नु होला है। के अरे, मात्रा स्पर्शास्तु कौन्तेय।
मात्रा स्पर्शास्तु कौन्तेय।
शीतोष्ण सुख दुःखदा।
शीतोष्ण सुख दुःखदा।
आगमापायिनो नित्यस्।
आगमापायिनो नित्यस्।
तांस्तितिक्षस्व भारत।
तांस्तितिक्षस्व भारत।
मात्रा स्पर्शास्तु कौन्तेय, सबै यो हाम्रो सुख दुःख डुवालिटीको एकदमै इम्पोर्टेन्ट श्लोक छ। सुख दुःख होइन, धनी अवस्था, गरिबी अवस्था, स्वास्थ्यको अवस्था, अस्वस्थ अवस्था होइन, मान अवस्था, सम्मान अवस्था होइन, यिनीहरू सबै डुवालिटिज भन्छ कि यसलाई चाहिँ। हामी डुवालिटीबाट मुक्त हुन सक्यो भने चाहिँ सेम दुःख, तातो चिसो, शीत उष्ण भनिएको छ होइन। मात्रा स्पर्शास्तु कौन्तेय शीतोष्ण सुख दुःख, शीत उष्ण सुख दुःखदा भनेको यो डुवालिटीबाट हामीहरूले मुक्त हुन सक्यो भने, किन यो चाहिँ डुवालिटी योहरू चाहिँ खास भित्र आत्माको कुरा होइन कि यो त खालि मात्रा स्पर्शास्तु, यो सेन्सेसहरूले मात्रै पाउने कुरा हो। तातो भयो, चिसो भयो, आत्मालाई केही फरकै पर्दैन, खालि जिउको लेभलको कुरा हो कि। त्यही भएर यो जिउको लेभलको कुराबाट, यो डुवालिटिजहरूबाट हामी माथि उठ्न सक्यौँ भने होइन, धेरै कुराहरू चाहिँ भागवत गीताको one of the main teachings हो कि, एकदम इम्पोर्टेन्ट श्लोक। मात्रा स्पर्शास्तु कौन्तेय शीतोष्ण सुख दुःखदा आगम अपायिनो नित्यस्, आउँछन् जान्छन्, आगम अपायिनो नित्यस्, आउँछन् जान्छन् नित्य, तांस्तितिक्षस्व भारत। के गर्ने सोल्युसन पनि दिएको छ, टोलरेट गर्ने के, सहने के, केही उपाय छैन। राम्रो स्वस्थ भयो है, ए हुर्रे होइन, जस्ट इन्जोय गर्ने, धेरै एक्साइटेड नहुने, ब्यालेन्स्ड। स्वास्थ्य बिग्रियो, ब्यालेन्स्ड। रिलेसनसिप राम्रो भयो, ब्यालेन्स्ड होइन, नराम्रो भयो, it's okay. यो खालि जिउको लेभलको हो, किन स्पिरिचुअल रिलेसनसिप त कहिले पनि छुट्दैन होइन, खालि त बडीको लेभलको रिलेसनसिप त थियो नि, त्यही त छुट्यो नि, आखिर के नै बिग्रियो र डुवालिटी। सम्पत्ति पनि आयो, कहिले आउँछ, कहिले फाइदा हुन्छ, कहिले घाटा हुन्छ, के को लेभलको भन्दा खालि बडी लेभलको। आखिर बडी कति वर्षै छ र, 20 वर्ष, 30 वर्ष होला, 40 होला, यङ हुनुहुन्छ 50 होला हजुरहरूको, त्यसपछि त सकि त हाल्यो, फिनिस भयो, आखिर वाट्स अ बिग डिल होइन। यसरी चाहिँ हामीहरूले चाहिँ यो बडीको लेभल हो, यिनीहरू सबै कुराहरू, सबै डुवालिटिजहरू सबै बडी लेभलको भनेर बुझ्यौँ भने चाहिँ हामीहरू चाहिँ वरि गर्दैनौँ कि, किनभने यो के गर्ने भन्दा टोलरेट गर्ने, दुःख पऱ्यो भने पनि टोलरेट गर्ने, सुख पऱ्यो भने पनि टोलरेट गर्ने होइन, धेरै एक्साइटेड पनि नहुने, धेरै चिन्तित पनि नहुने, स्वास्थ्य बिग्रियो होइन, नाच केही भयो होइन, सबै यो एकदम ब्यालेन्स के, एकदम इक्विलिब्रियममा भन्छ नि, टक्क फिजिक्समा आउँछ इक्विलिब्रियम, टक्क लेभलमा बस्ने के होइन। सबै कुराहरू इक्विलिब्रियममा छ, हाम्रो ब्लड प्रेसरहरू इक्विलिब्रियममा छ होइन, ब्लड सुगरहरू इक्विलिब्रियममा छ, कस्तो प्लान्ट्सहरू नेचरमा हेर्नु सबै इक्विलिब्रियममा छ, कस्तो नेचर दिनुभएको छ। त्यही भएर हामीलाई पनि नेचरबाट पनि सिक्नुपर्छ कि इक्विलिब्रियममा बस्नुपर्छ भनेर। आज यति नै गरौँ होला, धेरै चार चारवटा रिपिट गऱ्यो भने पनि हामीहरूले अलिकति जति अगाडि जान्छौँ पछाडिबाट पनि अलिकति नबिर्सँदै जान्छौँ होइन। अब टाइम कम छ होला, हजुरहरूलाई केही भन्नु छ भने भन्नु, 1-1.5 मिनट 2 मिनट छ होला, सेयर गर्नुहोस्।
हजुरको 5 मिनटको अपलिफ्टिङ भिडियोहरू चाहिँ एकदम इन्जोएबल लाग्छ। कामबाट यस्तो मोबाइल हेर्दाखेरि म चाहिँ नबिराइकन सुन्ने गर्छु अचेल। सो किप अप भन्छु मैले। धन्यवाद।
ए हजुर, यसो अलिकति फुर्सद थोरै निकालेर, किनभने हामीहरूले अब धेरै कुराहरू सान्दर्भिक कुराहरू हुन्छन् कि खास यस्तो कुरा चाहिँ ठ्याक्क बेलामा, सन्दर्भ आएको बेलामा चाहिँ यसो राख्ने गरेको छु। अब त्यस्तो धेरै मैले एकदम धेरै जानेर त होइन खास। अब हजुरले पनि सक्नुहुन्छ, किन यो मैले त्यो केही पनि नयाँ कुरा केही भनेको छैन कि हामीहरूले जुन श्लोकहरू सिक्यौँ नि, त्यही श्लोकबाट चाहिँ रेलेभेन्ट श्लोकहरू, जुन टपिकको लागि जुन रेलेभेन्स थियो, त्यही पिक गरेर होइन, त्यसैबाट चाहिँ बनाएको हो। अनि अब एम चाहिँ हजुरहरूले पनि पास अन गर्नुपर्छ नलेज चाहिँ, किनभने हामीहरूले धेरै मान्छे छैनन् कि हेर्नुहोस्, यो नलेज पास गर्ने मान्छे छैनन्। त्यही भएर हामीहरूले थोरै मान्छेले भए पनि अलिकति नलेज पास गऱ्यो भने यो चाहिँ कन्टिन्यू हुन्छ कि, नत्र त यो त हराएर जान्छ। हेर्नु, यस्तो राम्रो नलेज होइन है, यो त सिद्धियो भने के होला पछि जेनेरेसनलाई, यसो विचार गर्नुहोस् त। बिचराहरूले केही पाउँदै पाउँदैनन् कि यस्तो छ होइन। हामी त अचेल त मलाई त पहिला पहिला कस्तो थाहा हुन्थेन कि, बुझेकै थिएन कि। अचेल त हामीहरू त यो संस्कृत भाषा र यो शास्त्र अध्ययन गर्न पाउनु भनेको त हामी त नेपालमा जन्मिएर त ठुलो पुण्य गरेर नेपालमा जन्मिनु पारेछौँ कि, नत्र त हामी अरू ठाउँमा जन्मियो भए त हामी त यो ज्ञान यो के छ भन्ने थाहै नभइकन मरिन्थ्यो कि। हेर्नुहोस् त, इमेजिन गर्नुहोस् त। Okay, so we'll go together. हामीहरूले अरू अरू प्रोग्रामहरू पनि भइरहेका छन्। अब मेलबर्नमा अरू अरू सत्सङ्ग प्रोग्रामहरू, विकली प्रोग्रामहरू अरू अरू पनि आउँदैछन्। राम्रो हुन्छ। पछि लङ टर्ममा चाहिँ हामीहरूले अलिकति धेरै अपर्च्युनिटीहरू हामीहरूले सिक्ने अपर्च्युनिटी पाइन्छ र सिकाउने अपर्च्युनिटीहरू पनि।